आज मैले रोज फ्लावरवाला हेयर क्लिप कसरी बनाउने त्यसको ट्युटोरियल लिएर आएको छु। सबैभन्दा पहिला तीनवटा चेन बनाउने, त्यसपछि फर्स्ट चेनमा लगेर एउटा डबल क्रोसे गर्ने, त्यसपछि फेरि तीनवटा चेन बनाउने, त्यसपछि त्यो जोइन्टमा लगेर डबल क्रोसे गर्ने, फेरि तीनवटा चेन र त्यो जोइन्टमा लगेर डबल क्रोसे गर्ने। यसरी हामी 10वटा घर बनाउँछौँ। 10वटा घर रेडी भइसकेको छ। अब हामी यसमा गुलाब यानि कि रोज फ्लावरको पेटल बनाउन सुरु गर्छौँ। एउटा घरमा हामी 7वटा डबल क्रोसे गर्छौँ। 4, 5, 6, 7 र यो बीचको जोइन्टमा लगेर एउटा सिङ्गल स्टिच गरिदिने र अर्को घरमा पनि 7वटा डबल क्रोसे गर्ने। यसरी हामी 8वटा घरमा 7-7वटा डबल क्रोसे हाल्दै गएर 8वटा रोजको पेटल रेडी गर्छौँ। 8वटा रोजको पेटल पछि अब सुरु गरौँ पात। पातको लागि हामी दुईचोटि यार्न ओभर गर्छौँ यसरी। त्यसपछि हामी ट्रिपल क्रोसे बनाउँछौँ। यसरी हामी 4वटा ट्रिपल क्रोसे बनाउँछौँ। पाँचौँ ट्रिपल क्रोसे बनाउँछौँ। अब पाँचौँमा अलिकति विशेष छ। पाँचौँ ट्रिपल क्रोसे बनाइसकेपछि तीनवटा चेन लिन्छौँ र त्यसलाई लगेर यसरी यसमा स्लिप स्टिच गरिदिन्छौँ। त्यसपछि फेरि हामी 4वटा ट्रिपल क्रोसे बनाउँछौँ। यसरी 4वटा ट्रिपल क्रोसे, पाँचौँमा चाहिँ नि तीनवटा चेन लिएर हुक गर्ने र फेरि 4वटा ट्रिपल क्रोसे गरिसकेपछि एउटा पात रेडी हुन्छ। यसै गरेर हामी अब अर्को एउटा पात पनि तयार गर्छौँ। एउटा पात रेडी भयो। यसै गरेर अब लास्टमा एउटा अर्को पात पनि बनाउँछौँ। हाम्रो 8वटा रोजको पेटल्स र दुईवटा पात रेडी भइसकेको छ। अब यसलाई हामी फिनिसिङ गर्नतिर जाँदैछौँ। यसलाई यसरी पेटलतिरबाट बेर्दै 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 जाने र लास्टमा दुईवटा पातमा गएर यो टुङ्गिन्छ। त्यसपछि यसलाई पछाडिपट्टि सियो र धागोले टकिङ गरिदिने ताकि यो नफुस्कियोस् भनेर सियो धागोले पछाडिपट्टि टकिङ गरिसकेपछि बबी पिनमा, बबी क्लिपमा चाहिँ यसरी ग्लु गनले हट ग्लु लगाउने, त्यसपछि रोजलाई यसरी टाँसिदिने। रेडी भयो।